हाम्रो न्वागी महोत्सव कि यी उल्टे भएछ यो फेरि मरे के कोरिया। तर उल्टे लाउँदा धेरै फाइदा छ। अहिले उल्टे लायो भने साँझ गएर काट्दा सिधै सोल्टे हुन्छ। हाम्रो कोषाध्यक्ष खै आउनु, उहाँको नाक त मिटरले नाप्नु पर्ने। ल हेर्नुहोस्, राम्रो बाउको छोरो बाबु नाक नकाटेस् है मेरो भनेको यसरी हो, नाक हुर्काउनु भएको। सबैले आफ्ना बाबुआमाको नाक नकाट्नका लागि, नाक यत्रै गराउनका लागि अनुरोध गर्दछु। कमसेकम सिगान फाल्दा पनि एक बड्का फाल्न त पाइयोस् न। सर तपाईँ साइन्स टिचर हो होइन? यहाँ आउन काम छ कि होइन? तपाईँ बोलेको हो कि ड्याङ ड्याङ कुटेको हो गर्नुभएको थियो? तपाईँ साइन्स टिचर हो अनि साइन्स टिचर भए एउटा प्रश्नको उत्तर दिनुहोस्, सियो किन पानीमा डुब्छ?
पानी गरुङ्गो भएर।
पानी कहाँ गरौँ हुन्छ, त्यो त भुइँमै हुन्छ।
थाहा भएन।
ए अनि विद्यार्थी यसरी पास हुन्छ? सियो त पानीमा डुब्छ त नि, सबैलाई थाहा छ त्यस्तो कुरा। अर्को पनि सच, के अरे कास्की जिल्लाको सदरमुकाम कहाँ हो?
कास्की।
कास्की। अनि त्यसपछि गुल्मी जिल्लाको सदरमुकाम कहाँ हो?
तमघास।
गुल्मीको गुल्मी चाहिँ हुन्न, ताउगासी। यही कारणले केटाकेटी फेल भएको। ताराबाजी
लै लै
मामा आए
पुर्खे बासीको।
कमेडी जो आइज स्कुलमा पढाउनुहुन्छ, ताराबाजी लै लै मामा आए घोडा। घर आउँदाखेरि केटाकेटी आएर आफ्ना मामा केमा आउँछन् भन्दा बाइकमा। परीक्षा प्रश्न आउँछ मामा केमा आए? स्कुलमा घोडा आए, घर जाँदा बाइकमा आए। अनि विद्यार्थी अलमलमा पर्दैन। सम्मान छ सरको लागि एकचोटि ताली बजाइदिनु होला। आज आउने कलाकार को अरे त्यो लोक स्टारको रामकुमार नेपाली। गलत भयो, त्यो कुमार छैन त बाबु, बिहा भइसकेको छ कि, त्यही भएर त्यो कुमार मान्छेले त्यसरी बिहा भएकालाई कुमार भन्न हुन्छ। अब यो निरु शिरीषलाई कन्ने भनेर हुन्छ, बिहा नभएर के भन्न खोजेको। उहाँ कलाकारलाई पनि मेरो सम्मान छ। यो अर्को कालो आएछ फेरि, यो जीवन पाँडे यति राम्रो सोझो देखिन्छ, साँझ आफू पुरिनी जति रौसी त बोतलै खाँदो रहेछ, हिजो पत्ता लाग्यो भनेर भन्नु भएन। एकचोटि हाम्रो न्वागी महोत्सवको लागि ताली बजाइदिनु होला। यो बाबु र म सम्मान छ। हाम्रो प्रमुख अतिथि नेपाली काङ्ग्रेसका के हुनुहुन्छ माननीय सभासद हाम्रो मणिभद्र आचार्य हो शर्मा सरलाई सम्मान छ। सबै राजनीतिज्ञलाई मेरो सम्मान छ भन्दै अब म रमाइलोतिर लाग्छु। तर रमाइलो लाग्नुभन्दा पहिला ए को आउनु भएछ भने ए तपाईँ नै, ए को छ यहाँ बाबु, ए बजाउने बाबु यहाँ, ए बाबु आऊ आऊ यहाँ कपिल बाबु आया। यो केटालाई एउटा कुरो सोध्यो, त्यहाँबाट रमाइलोतिर लाग्ने हो। मैले त गीत पनि गाएको छु, दुःख सुखका बुढाबुढीका गीत गाएको छु। ए कान्छी बुहारी सहर बोलाऊ फोन अरेर कान्छाले, ए बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको। ताली बजाएर चापो भन्छ। किनकि बाबुलाई माया प्रेममा के फरक छ थाहा छ? छैन। तर माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यति बढी त भएन नि, यिनले बसेर पिसाब गर्ने रहेछ हाँसिरहेछ भन्दै भाइलाई सम्मान छ। यो कतै कतै अनर्थ नलागोस्, मैले यही कुरा बुझ्न खोजेको हुँ। अनि आज म आउँदाखेरि ओ त्यहाँ कृषि रहेछ, यात्रा लौका ए मेरा टाउका जत्रा गोलमेडा, हाम्रो भैँसी जत्रो फर्सी राखेका, यो ठुलो यो साउन्ड सिस्टम जत्रो माछो सबै विदेश भन्दै हुइगेका छन्। यहीँ बसेर कृषि गर्नुपर्छ, थोरै भनिदिनु होला भनेका थिएँ। तर मेरो व्यथा के छ भने मेरो छोरो विदेश गयो, यहाँबाट रुँदै आमाले फोन गर्छ जापान भएको छोरालाई, बुहारी लगेर पोखरा राखो, छोरो जापान छ। ए आमाले फोन गर्छ, ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, स्वास्नी लगेर पोखरा राखिस् पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने पोखरा अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने। त्यही भएर यहीँ बसेर कृषि गरौँ, न बुढालाई बुढीको चिन्ता न बुढीलाई बुढाको चिन्ता। त्यही भएर कृषि पेसामा लागौँ। मेरो यही सन्देश हो, मन पर्यो भने ताली बजाउनु होला। अब धेरै लामो हाम्रो निरु शिरीष एकचोटि दोहोरी गाउनु पर्छ है क्या। आऊ के मटुली, ए भुड्कुली आऊ आऊ आऊ। होइन नेपाली बुझ्दैनन् होला कि। कम here मटुली, आऊ न आऊ, ल आऊ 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 आऊ। हो यो यिनी बागलुङकै हुन्। अस्ति जाग्दी खोलामा पनि हामी सँगै थियौँ। ल आऊ, कत्रो कपडा लाएर आइरहेछन्, के खोज्न लागेको फेरि चाटारी मान्छे, छिटो आऊ, यहाँ बिहार भयो, समय पनि छैन। ल ल है त साँचेर लान्छु भनेर आऊ। मेरा बा सुहाउने सुहाउने सुहाउनु त सुहाएको र बाउ र नातिनी जस्तो भयो। मेरी आमा होइन, यो कपडाले पुरै भुइँ बढार्दो रहेछ नि। यिनलाई त मेरा कोठा लगेर एक राउन्ड घुमाउनु पर्ने भयो, कमसेकम कोठो त साफ हुन्छ। कपडा पनि के लाग्यो भने पुरै बढायो। कसैले 33% कपडा लाउन्न, कसैले 120% लगायो। सम्मान छ, यस्तै हुनपर्छ नारी। कति राम्रो कपाल हे रहेछ तिम्रो, क्या राम्रो कपाल बागलुङ कि हौ, इज्जत नफाल फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउ।
गाउने नै हो त।
गाउने के केटा र केटीले मिलेर एउटाले कुरा अर्कोले फर्काउनेलाई दोहोरी भन्छ, त्यही भएर फर्काउ दोहोरी।
अनि
ल
जित्नेलाई पुरस्कार के छ त? जित्नेलाई पुरस्कार चाहिन्छ।
जित्नेलाई तिमीलाई पुरस्कार, यहाँभरिमा रोजेको केटो हो कि होइन केटो? हो। ल ल फर्काउ।
हे हुन्न म त कसैको बोझ बाक्लुङे हो, तिमीले कम नसोच फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे एउटा कुरा भन्छु म सट्टीमा काठमाडौँमा भेट्या थिएँ भट्टीमा बोल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल फर्काउ। आएन है,
यो त झुटो कुरा गर्नुभयो अनि म त के भनौँ के भनौँ भयो,
जे हो त्यही भन नि।
म गएकै छैन, तपाईँ झुकिनु भयो।
ल भन।
हे खोजा हो कि नचेकै सर्न नराम्रो हो र, भट्टीमा काम गर्न भुल्यो बामरी बामरी, मेरो पिर नगर जाऊ है।
हे बुझे मैले देखेको मैले, हे बुझे मैले मायामा फसिथ्यौ, हो यस्तै भुस्तिग्रेको काखमा बसिथ्यौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे गाह्रो छैन म केटा पाउन कसले सिकायो, पुर्खेलाई गफ लाउन भुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है।
ए तपाईहरुलाई थाहा छ कि थाहा छैन यो निरुको निरु कुमारी हैन, बिहे नि भा छैन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए छैन अझै जवानी निख्रेको नसोचन, आफू झै बिग्रेको फुल्यो बामरी बामरी बामरी, मेरो
ए पर पर मेरो ए पादिस क्या बाबु, सुकुटी सुकुटी पादिस गरिहाल्छ। खाना पनि 3 प्लेट हिजो नि हिजो मसँगै बराबर। ए पर पर मेरै भर पर उतिनी कान्छी मेरी के सासु हुन् के, झुकेर ढोग गर फुल्यो बामरी बामरी बामरी, बुढेसकालमा एउटी केटी पटाइयो रामरी।
Thank you, धन्यवाद। बाँकी कुरा पछाडि गरौँला है।
पछाडि त्यसो भए तिमी जाँदै गरे पछाडि म आउँछु, खोलातिर भनेको होला नि त, हो कि होइन केटा?
तपाईँले
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भन्यो त्यही हो। बाबा बाबु कहाँ हो बाबु घर? बजारमा। बाबुले त हिजो कटौरा थापे चाहिँ मान्थे, कहाँबाट यो कसले दियो बाबु यो? मामाले? बाबा कहाँ हुनुहुन्छ बाबा? के पसल छ? के स्टुडियो? रौसी स्टुडियो। ठिक छ बाबु, खाने रौसी हो, खानै बनाएको त, नखाने भए त मान्छेले चप्पल पोलेर खाछ कसैले? खाएको छैन नि, त्यो खानै बनायो खाने हो, तर विचार पुर्याएर खाने हो। यति भन्छु, तर मेरो व्यथा छुट्टै छ ठुलो।